आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरेर मनाइएको छ। हरेक वर्ष मे 31 तारिकका दिन यो दिवसमा यसपालि सुर्तीजन्य उद्योगको हस्तक्षेपबाट बालबालिकालाई जोगाउँ भन्ने नारा तय गरिएको छ। दर्शक महानुभाव, आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको यो नयाँ श्रृङ्खलामा विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको अवसरमा हामीले सुर्तीजन्य पदार्थको सेवनले मानिसमा के कस्तो असर गरिरहेको छ र नेपालको अवस्थाको बारे जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, आजको नयाँ श्रृङ्खलामा सुर्तीजन्य पदार्थ के हो, यसले स्वास्थ्यमा पार्ने असरहरू र नेपालको अवस्था, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनका लागि कानुनी प्रावधान के छ लगायतका विषयमा तपाईलाई जानकारी दिँदैछौँ। अब जानौं सुर्तीजन्य पदार्थ भनेको के हो। सुर्तीजन्य पदार्थ भन्नाले धुम्रपान वा सुर्ती सेवनको निम्ति बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, सिकार, तमाकु, सुफ्ला, ककड, कच्चा सुर्ती, खैनी, गुटका, सुर्ती वा यस्तै प्रकारका अन्य सुर्तीजन्य पदार्थ सम्झिनुपर्छ। जुनसुकै रूपमा यसको प्रयोग गरे तापनि यसको सेवनले मानव शरीरको स्वास्थ्यमा प्रतिकूल असर पार्दछ। धुम्रपान एक प्रकारको दुर्व्यसन हो। धुम्रपान भन्नाले खास गरी सुर्तीको धुवाँ खाने हो। धुवाँ खाने तरिकाहरू विभिन्न छन्, जस्तै कसैले हुक्काबाट तमाखुको धुवाँ तान्छन् भने कसैले कागज वा पातमा सुर्तीलाई भेरेर त्यसलाई सल्काई ओठमा च्यापी धुवाँ तान्ने गर्छन्। त्यसैले चुरोट, बिडी, तमाकु, ककट जस्ता सुर्तीजन्य पदार्थहरूको सेवन नै धुम्रपान हो। चुरोट, सुर्ती, गुटखा लगायतका सुर्तीजन्य पदार्थ खाँदा क्यान्सर लगायतका स्वास्थ्य समस्या निम्त्याउने डाक्टरहरू बताउँछन्। क्यान्सर सहित विभिन्न रोगको जोखिमबाट बच्न धुमपान नगर्न तथा सुर्तीजन्य वस्तु नखान डाक्टरको सुझाव छ। नेपालले सुर्तीजन्य वस्तुको नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गरेर सदस्य देश बनिसकेको छ। पछिल्लो समय सार्वजनिक ठाउँमा धुमपान गर्नेलाई कारबाही गर्ने प्रावधान भए पनि यसको प्रभावकारी नियमन र कार्यान्वयन भने हुन सकेको छैन। नेपालमा सुर्तीजन्य पदार्थ सेवनबाट वर्षेनी करिब 39,000 नेपालीको ज्यान जाने गरेको छ। स्वास्थ्य विभाग अन्तर्गतको स्वास्थ्य प्रवर्धन तथा सुर्तीजन्य पदार्थ नियमन शाखाका अनुसार चुरोट, गुटखा, खैनी, ई सिगरेट, भेप लगायतको सेवनबाट ती संख्यामा नेपालीको ज्यान जाने गरेको पाइएको हो। यो संख्या विभिन्न रोगका कारण एक वर्षमा मृत्यु हुने नेपालीको कुल संख्याको करिब 18% भएको शाखाको भनाइ छ। शाखाका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्त बहादुर केसीले सुर्तीजन्य पदार्थको सेवन गर्दा 28%मा मुटुमा समस्या देखिएर मृत्यु हुने गरेको जानकारी दिनुभयो। यो भनेको वर्षेनी सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने 39,000 मानिसमध्ये लगभग 7,598 जना हो। उहाँका अनुसार सुर्तीजन्य पदार्थको सेवनबाट मुख तथा फोक्सोको क्यान्सर, मुटु रोग, दम, नसाको रोग, श्वासनलीको संक्रमण र क्षयरोग जस्ता घातक रोग लाग्छन्। यी रोग बढ्दै गएपछि मानिसको मृत्यु समेत हुने गरेको छ। पछिल्लो समयमा सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरूले सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट युवाहरूलाई लक्षित गरी नयाँ खालका सुर्तीजन्य पदार्थको उत्पादनहरू जस्तै ई सिगरेट, सिसाप्रति आकर्षण गराउने समेत पाइएकाले नयाँ प्रयोगकर्ताहरू बढ्न सक्ने जोखिम रहेको सरोकारवालाहरूको चिन्ता छ। नेपालमा हालै गरिएको एक सर्वेक्षण अनुसार 24 वर्ष मुनिका 6%ले ई सिगरेट भेपको नियमित सेवन गर्ने गरेको पाइएको छ। ह्याम्स अस्पतालमा कार्यरत पल्मोनरी एन्ड क्रिटिकल केयर विज्ञ डाक्टर रक्षा पाण्डेका अनुसार यो सर्वेक्षणमा नेपालमा 18 देखि 24 वर्षको उमेरका 400 जनाले सहभागिता जनाएका थिए। यसमा 60% महिला र 40% पुरुष सहभागी थिए। सो अध्ययनमा 21%ले एक पटक वा सोभन्दा बढी भेप सेवन गरेको पाइएको उल्लेख छ। पहिलो पटक भेप सेवन गर्नेहरू मध्ये 28%ले निरन्तर सेवन गरेको पाइएको सर्वेक्षणमा उल्लेख रहेको पाण्डेले उल्लेख गर्नुभयो।
यस्तै 80%ले साथीको लहै लहैमा लागेर भेप सेवन सुरु गरेको पाइएको छ। डाक्टर पाण्डेका अनुसार ई सिगरेट 25%ले अनलाइनबाट खरिद गर्ने र 75%ले भौतिक रूपमा किन्ने गरेको उल्लेख गरिएको छ। सुर्तीजन्य पदार्थसँग सम्बन्धित विभिन्न समस्याहरूको सम्बोधनका लागि जनचेतना, विद्यालय, स्वास्थ्य शिक्षा, सरोकारवालासँग अन्तर्क्रिया जस्ता कार्यक्रमहरू व्यापक रूपमा अगाडि बढाउनु पर्ने अध्ययनको निष्कर्ष छ। दर्शक महानुभाव, अब जानौ सुर्तीजन्य पदार्थको असर। सुर्तीजन्य पदार्थको सेवनले स्वास्थ्यका साथै सामाजिक, आर्थिक लगायत विभिन्न क्षेत्रमा असर पुर्याउँछ। यस्तै धूमपान गर्दा निस्कने धुवाले धूमपान गर्ने व्यक्तिलाई मात्र नभई नजिकै रहेका अन्य मानिसहरूलाई समेत नकारात्मक असर गर्छ, जसका कारण वर्षेनी विश्वमा 12 लाख मानिसहरूले ज्यान गुमाउने गरेको केसीले सुनाउनुभयो। चिकित्सकका अनुसार सुर्तीजन्य पदार्थको सेवनले मुख तथा फोक्सोको क्यान्सर, मुटु रोग, दम, नसाको रोग, श्वासनलीको संक्रमण र क्षयरोग जस्ता घातक रोग लाग्छन्। यस्तै ई सिगरेटबाट 99% निकोटिन प्रयोग गरिएको हुन्छ। यसका साथै लागु औषध गाँजामा विभिन्न स्वादका लागि केमिकल प्रयोग गरिएको हुन्छ। यसले मस्तिष्क, फोक्सो, पाचन प्रणाली लगायत शरीरका विभिन्न अङ्गमा हानि पुर्याउँछ। ई सिगरेट लगायत धूमपानबाट निस्कने कैयौं केमिकलको मिश्रणले पनि स्वास्थ्यमा हानि पुग्ने ह्याम्स अस्पतालमा कार्यरत छाती रोग तथा सघन उपचार विशेषज्ञ डाक्टर राजु पङ्गेनीले बताउनुभयो। दर्शक महानुभाव, अब जानौ सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनका लागि कानुनी प्रावधान। सरकारले सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमन गर्न विभिन्न कानुन प्रावधान ल्याएको छ। जसअनुसार सरकारले सुर्तीजन्य पदार्थको उत्पादन नियन्त्रण र नियमन ऐन 2068, सुर्तीजन्य पदार्थको उत्पादन नियन्त्रण र नियमन नियमावली 2068, सुर्तीजन्य पदार्थको उत्पादन नियन्त्रण र नियमन निर्देशिका 2071 र सुर्तीजन्य वस्तुको बक्स, पाकेट, खोल, कार्टुन, पार्सल र प्याकेजिङमा चेतावनीका सन्देश र फोटो प्रिन्ट गर्ने र टाँस्ने सम्बन्धी निर्देशिका 2068 संशोधन सहित जारी गरेको छ। तर यी कानून प्रावधानको कार्यान्वयनको बाटो फितलो रहेका छन्। दर्शक महानुभाव, अब जानौ सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनका लागि सुझाव। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनका लागि कानुनी प्रावधान प्रभावकारी हुन सकेका छैनन्। यसलाई प्रभावकारी ढंगले कार्यान्वयनमा जोड दिनुपर्ने चिकित्सकले सुझाएका छन्। सार्वजनिक स्थलमा धूमपान निषेधको प्रभावकारी कार्यान्वयन हुनुपर्ने, शैक्षिक संस्था, स्वास्थ्य संस्था र बालगृहको 100 मिटर वरपर सुर्तीजन्य पदार्थको बिक्री वितरण निषेधको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने डाक्टर केसीले सुझाउनु भएको छ। यस्तै लाइसेन्सिङ अनिवार्य गर्नुपर्ने, बिक्री स्थलमा सुर्तीजन्य पदार्थको मूल्य सूची जाँच गरी विज्ञापनमा पनि रोक लगाउनु पर्ने उहाँको सुझाव छ। यस्तै होटल तथा रेस्टुरेन्टहरूमा हुक्का प्रयोग निषेध, कर वृद्धि, हुक्का र ई सिगरेटको प्रयोगमा नियमन तथा रोकथाम गर्नुपर्ने पनि सुझाव दिएको छ। सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाऊ भन्ने नाराका साथ आज विश्व सुर्तीजन्य पदार्थ रहित दिवस मनाइँदै गर्दा सुर्तीजन्य पदार्थको निवारण तथा नियमनका लागि प्रभावकारी कदम चाल्ने सरकारवालाले जोड दिएका छन्। सुर्तीजन्य पदार्थको सेवनले विश्वभर प्रति वर्ष लाखौंको मृत्यु हुन्छ। सन् 2022 को एक तथ्याङ्क अनुसार विश्वभर लगभग 3 करोड 70 लाख मानिसले सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको पाइएको छ, जसमध्ये करिब 80 लाख मानिसहरूको मृत्यु हुने गर्छ। विश्व स्वास्थ्य संगठन अर्थात् WHOले प्रत्येक वर्ष नेपालमा सुर्तीजन्य पदार्थको सेवनका कारण 27,100 मानिसले ज्यान गुमाइरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। यसैगरी विश्वभरि वर्षेनी 80 लाख मानिसहरूको अकालमा मृत्यु हुन्छ। WHOका अनुसार नेपालमा 49% पुरुष र 29% महिलाहरू धूमपान गर्छन्। विश्वमा हरेक 10 जना वयस्कमा एकजनाको मृत्यु सुर्तीजन्य पदार्थको कारणले हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार सन् 2030 सम्ममा प्रति वर्ष 1 करोडको मृत्यु सुर्तीजन्य पदार्थको सेवनको कारणले हुनेछ, जसमा 60 लाख विकासोन्मुख राष्ट्रहरू मात्र हुने जनाइएको छ। विश्वमा धूमपानका कारणले प्रत्येक 7 सेकेन्डमा एकजनाको मृत्यु हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थको लत छोड्ने आजै प्रतिज्ञा गरौं, स्वस्थ र दीर्घायु भएर बाँचौं।
दर्शक महानुभाव, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। भोलिको नयाँ श्रृङ्खलामा यस्तै जानकारी मूलक सामग्री लिएर हामी आउने नै छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।